नमस्कार साथै हार्दिक स्वागत। म प्रदीप सेन्चुरी। आजको यस श्रृङ्खलामा पनि केही मनछुने फुटकर कथाहरूको साथमा म आएको छु र आज दुईटा कथा वाचन हुनेछन् र यस दुईटै कथालाई शिशिरजीले लेख्नुभएको हो। पहिलो कथा रहेको छ बुर्कावाली, दोस्रो कथा रहेको छ उनी र म। पहिला हामी बुर्कावाली शीर्षकको कथा सुन्नेछौँ। तपाईँलाई यस कथा मन परेको खण्डमा कमेन्टमा गई आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ, कथा के कस्तो लाग्यो भनेर, र लाइक सेयर गर्न पनि नभुल्नुहोला। साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिलेसम्म सब्सक्राइब पनि गरिराख्नुहोला। आगामी बसाइमा यस्तै कथा उपन्यास तपाईँले निरन्तर सुन्न पाइरहनुहुनेछ। अब सुनौ शिशिरजीद्वारा लिखित पहिलो कथा बुर्कावाली। ऊ तेरी छमिया आई, ओए हेर्दै केटा हो हेर, आई बुर्कावाली क्या मस्त छे यार। केटाहरू त्रिचन्द्रको छतमा बसी केटीको नामले मलाई जिस्काउँदै थिए। आफू भने खुब लजाउँथे। झन् केटी भनेपछि त मेरो बोली बन्द हुन्थ्यो, रातो नै हुन्थेँ म। लजाउँछ भन्ने थाहा पाएपछि त झन् के बाँकी छोड्थे र, आफ्नै साथीहरू त हुन्। तर केटीको मामलामा हरामी सालेहरूले मलाई कलेज आएको 3 महिनामै बिगारिदिए। धन्न चुरोट तान्न र धुवाँ उडाउन चाहिँ सिकेको छैन। क्या मस्त आँखा, अरे वा रे वा, केटाले छम्मा चाहिँ बबाल नै पट्याएको हो, होइन त केटा हो? केटाहरू भन्दै थिए। पट्याएर के गर्नु, छतबाट एकहोरो हेर्दैमा केटी कहाँ पटिन्छ र, त्यो पनि मुस्लिम केटी। कुन दिन मुसलमानहरू जम्मा भएर रामधुलाई हान्छन् अनि थाहा पाउँछ। थाहा छैन तिमीहरूलाई, पाकिस्तान, साउदी अरब, कतारतिर केटीलाई हेरेको न्युमा मारिदिएको। केटाहरू चुरोटको धुवामा आनन्द लिइरहेका थिए। म उनको आगमनको प्रतीक्षामा मेरा आँखा डुलाइरहेको थिएँ। फरक यति थियो, कोही चुरोटको सुर्कोमा मस्त त कोही कसैको अन्जान प्रेममा मस्त। बिहानको 10 बजे प्राय उनी त्यही बाटो, त्यही कालो रङको बुर्का अनि त्यही स्कुटरमा आउँथिन्। उनीलाई स्कुटरमा ल्याउने लाने सायद उनका दाइ या भाइ हुनुपर्छ। मेरो कलेज छेउैबाट पार हुने हुने सँगैको जामे मस्जिदमा खै कुन्नी के गर्न पस्थिन्, कुन बेला फर्किन्थिन् थाहा थिएन। तर प्रत्येक दिनको बिहानी म उनको आगमनमा बिताउने गर्थेँ। उनको प्रत्येक बिहानीको आगमनले मेरो मनमा प्रेमका अनगिन्ती किरणहरू छरेर जान्थे। त्यो पुरानो स्कुटर कालेर मोटे आफ्नो जुङ्गालाई सर्लगै काटेर लामो दारी पालेका उनका दाई, उनी पछाडि बुर्कामा सजिएकी उनी। म सिर्फ उनका आँखा मात्र देख्थेँ। ती आँखा थिएनन्, ती समुद्रमा आउने आँधीहरू थिए जसले मेरो मन उथल पुथल बनाएर जान्थे। खै किन हो थाहा छैन, उनको प्रतीक्षामा बसेको म। घन्टाघरले प्रत्येक पटक सुई घुमाउँदा छिटो छिटो घुमाइदियोस् जस्तै लाग्थ्यो। अनि जब उनको आगमन हुन्थ्यो लाग्थ्यो समय नै रोकिदियोस्, यो घन्टाघर स्थिर भइदियोस्, केही समय ट्राफिक जाम भइदियोस्, रोकियोस् उनको स्कुटर र हेरौँ धित मरुन्जेल उनको ती गाजलु आँखा। हाम्रो पटक पटक आँखा नजुधेको पनि होइन, कैयौँ पटक जुधिसके र त उनी पनि म कतै बसेको छु कि भनी यताउता हेर्थिन्। मलाई हेर्दै अगाडि बढेकी उनी कहिले पछाडि फर्केर पुनः हेर्दैनथिन्। सायद उनलाई दाईको डर थियो होला। तर मस्जिद छिर्नु अघि एकपटक मेरो कलेजतिर आँखा पुर्याउँथिन्। मनभित्र खुसीका छुट्टै लहरहरू उठ्थे। मन लाग्थ्यो हात उठाई प्रेमको केही सिग्नल दिउँ। फेरि साला साथीहरूको कुरा सम्झिहाल्थेँ। मुस्लिम केटी जिस्कायो भने साला सिधै मृत्यु हो। पाकिस्तान, साउदी अरब, कतारतिर फाँसी हो। मर्लासै होस् घर, मुसलमानको कुटाई भेट्लास। जबरजस्ती हातलाई तलै राख्थेँ। उनी गेटबाट भित्र पस्थिन्। उनी सायद मलाई देखेर हाँस्थिन् होला। सबै कुरामा अन्जान थिएँ म। उनको बारेमा जान्न मन पनि नलागेको होइन, तर कहिल्यै मौका मिलेको थिएन त कहिले डरको जित हुन्थ्यो। साँच्ची उनको नाक कस्तो होला, अनि ओठ चाहिँ कस्तो होला, हाँस्दा कस्ती देखिएलिन्। कम्प्युटर साइन्स विषय त्यसै अलि गाह्रो जेनतेन पढिरहेको थिएँ। कानमा इयरफोन घुसार्दै कलेज हिँड्ने म। मलाई बाटोतिरको होहल्लाले खासै छुँदैन थियो। गीतका शब्दमा भिज्दै उनको यादमा डुब्न सिकेर होला। मन मस्तिष्कभरि उनका आँखाले कब्जा जमाइसकेका थिए। मलाई पढ्नु थिएन तर पनि म हतारमा थिएँ। मलाई पढेर केही बन्नु थिएन तर पनि म हतारमा थिएँ। हतार त्यो पुरानो स्कुटरको आवाज सुन्नुमा थियो सायद। हतार उनले आज चाहिँ नजिकबाटै फर्केर हेरिदियोस् भन्ने आशामा थियो सायद। हिजो जस्तै मेरा साथीहरू छिट्टै आइसकिसकेछन्। चुरोटको धुवाँ उडाउँदै भन्दै थिए, ओ आयो बुर्कावालीको पतिदेव, सलाम आलेकुम भाइजान। साँच्चै यिनीहरूको बिहे भएपछि बुर्कावालीले यसलाई पतिदेव भन्ली र।
अरे साले हुनै नसक्ने कुरामा किन डुब्छस् बे? तँलाई त्रिचन्द्रमा केटीको कमी भएर 101 मिलाइदिउँला। छाड्दे, पछि लाग्न, पछि लागिरहिस् भने हामी चुरोटको धुवाले जलेर मर्छौँ, त प्रेमको आगोले सल्कने छस् भन्दै हाँस्दै थिए। म सरासर क्लासभित्र छिरेँ। मनमा लागेको थियो गएर जुधौँ केटाहरूसँग। फेरि सम्झिएँ मेरो प्रेम निस्वार्थ छ, एक न एक दिन सफल गराएरै देखाउँछु भन्दै चित्त बुझाएँ। घडी हेरेँ, 10 बज्ने लागेको थियो। गएँ उनको प्रतीक्षाको लागि। मेरा कानले उनको स्कुटरको आवाज ठम्याउने भइसकेका थिए र मनले उनको आगमनले ल्याउने हलचल महसुस गर्ने भइसकेको थियो। हेरिरहेँ, महसुस भयो त्यो आवाज, महसुस भयो उनको आगमन। त्यही स्कुटर, तिनै मान्छे अनि त्यही कालो बुर्कामा हो नि। मनभित्र लाग्थ्यो ठुलो हावा चलिदियोस् र उडाइदियोस् मुख छोपेको त्यो एक पत्र। मनभित्र लाग्यो आज सिर्फ मेरा लागि हटाइदिउन् उनले त्यो छोपिएको एक पत्र। उनले आज परेबाट मलाई हेरिन्। सधैँ चाहिँ आँखा मात्र देखाइरहेकी उनी आज पनि उस्तै थिइन्, तर आज उनका आँखामा केही फरक महसुस गरेँ। ठुला ठुला आँखा हलचल गर्दै थिए। जति जति स्कुटर नजिक आउँछ उति उति आँखाले उनी भुइँतिर इसारा गरेको झैँ लाग्यो। मैले ठम्याउनै सकिनँ। हिजो अस्ति जस्तो जाम पनि थिएन आज। स्कुटर मेरो नजिकैबाट पार हुने लागेको थियो। मतिर हेर्दै उनीले भुइँतिर आँखा गाडिन् र खसालिन् एक टुक्रा कागज। मैले हत्तपत्त टिपिहालेँ। स्कुटर म भएबाट पार भइसकेको थियो। मैले कागज टिप्दै उनीतिर हेरेँ। उनी दाइसँग केही कुरा गर्दै थिइन्। आशा थियो आज पनि एकपटक फर्केर हेर्नेछिन् भनी। सरासरी गेटतिर हानिएकी उनी मतिर फर्केर हातले इसारा गर्दै थिइन्, कल गर। यति इसारा गर्दै भित्र छिरिहालिन्। मैले उनले दिएको कागजको टुक्रा खोलेँ। हाई, म मिल्ला खान। किन हेर्छौ मलाई जहिले? को हो तिमी अन्जान मान्छे? के देखो म भित्र के म तिम्रो लागि एक शुभ बिहानी भएँ? मेरो त आँखा मात्र देखेको छौ, के प्रेम भयो मसँग? यदि मेरो नाक थेप्चो र ठुलो रहेछ भने के गर्छौ? मेरो दाँत बाहिर निस्केको र ओठ काटेको रहेछ भने के गर्छौ? मेरो बोली नराम्रो र म काली रहेछु भने के गर्छौ? मेरो नम्बर यो हो, साँझ 4 बजेतिर कल गर। म तिम्रो नाम र यी माथिका प्रश्नहरूको उत्तरको पर्खाइमा छु। आजको दिन हिजो अस्ति कस्तो थिएन, केही खास दिन थियो, केही खास हुने लक्षण थियो। क्लास सुरु हुनै लागिसकेको रहेछ। मैले उनले दिएको कागजको टुक्रा सम्हालेर राखेँ र हिँडेँ क्लासतिर। मेरा साथीहरू क्लासमा बसिसकेका रहेछन्। पहिलो पिरियड पढाउने सर पनि बसिसक्नु भएछ। म सरासर क्लासभित्र छिरेँ। मनमा लागिरहेको थियो यो फर्स्ट पिरियड कास लास्ट पिरियड भइदिएको भए घडीले 4 बजाइहाल्थ्यो र उनीलाई फोन गरिहाल्थेँ र भनिदिन्थेँ मनमा लागेका सबै कुरा। कि यस कारणले तिमी राम्री छौ, कि यस कारणले तिम्रो प्रेममा डुब्दै गएँ, कि तिमी नै मेरो भोक, तिमी नै मेरो निन्द्रा भयो। साथीहरूले जिस्क्याउने पात्र बनिरहेको थिएँ आजकल। सरले पढाउनु भएको आवाज गुनगुन मात्र गरिरहेको थियो कानमा। शरीर क्लासमा भए पनि म उनको यादमा चुर्लुम्म डुबेको थिएँ। कल्पनामा हराउन मेरो दैनिकी जस्तै बन्न थालेको थियो। झ्यालबाट देखिने घन्टाघरले 4 बजे बजाउने घन्टीको प्रतीक्षामा थिएँ। मेरो ब्याग बन्द थियो। सिर्फ कापी मात्र झिकेर कलम टोक्दै उनको यादमा झ्यालबाट बाहिर हेरिरहेको म पढाइमा बिल्कुल ध्यान थिएन। कापीमा उनको चित्र बनाउनु, आफै उनलाई सम्झी सम्झी हाँस्नु, उनका हरेक क्रियाकलापहरू सम्झिरहनु। मैले आज आफ्नैपन हराइसकेको थिएँ। म आज म थिइनँ, म आज मात्र मिल्ला खान भइदिएको थिएँ। शरीर आफ्नो तर यो धड्किने मुटु उनकै लागि थियो। यो बग्ने रगतका बेगहरू उनकै लागि बगिरहेका थिए। मस्तिष्कले उनलाई सम्झिरहेको थियो। हातले कापीमा उनैको चित्र बनाउन व्यस्त थियो। घन्टाघरले 3 बजेको घन्टी बजायो। मैले आज 4 बजेलाई कुर्न सकिनँ। मन अति नै छटपटाइरह्यो। धड्कन बढेको महसुस भइरह्यो। मैले लास्ट पिरियड छोड्ने मुड बनाएँ। क्लासबाट बाहिर निस्कनै लागेको थिएँ। पछाडिबाट केटाहरू कराउन थाले, सलाम आलेकुम भाइजान, आज जल्दी में है क्या तू? बुर्कावाली आपके इन्तजार में है। देख्यौ केटा हो, साला एउटी केटीको लागि हाम्रो दोस्ती छोड्यो। हेर्दै जाओ, यो यही त्रिचन्द्र कलेजको बिल्डिङबाट हाम फालेर मर्छ। साले बाहुनको छोरो भएर मुसलमान ताक्ने। ढोकाबाट बाहिरिसकेको म फेरि ढोकामा लात्तीले हान्दै भित्र छिरेँ। उनले दिएको कागजको टुक्रा देखाउँदै, गरेर देखाओ, हिम्मत छ तिमीहरूसँग, छ हिम्मत, सक्छौ भने गरेर देखाओ मेरो जस्तो माया। हेर यो कागजको टुक्रा, यो सिर्फ कागजको टुक्रा होइन, यो प्रेमको सुरुवात हो। तिमीहरूले तानेको चुरोटको धुवाँसरी फैलनेछ। अब मेरो माया हेर्दै जाओ। म हतार र हताश हुँदै भृकुटी मण्डप पुगेँ। खुल्ला ठाउँ जहाँ म उनीलाई मनमा लागेका सबै कुरा भन्न सक्छु। उनको बोली मनमुटु र मस्तिष्कलाई समेत स्पर्श गराउन सक्छु। जति जति 4 बज्न लाग्दै थियो, मुटु उति नै बढी धड्किन थाल्दै थियो। मैले सासलाई भित्रसम्म तानेर फोन गर्ने आँट गरेँ र दबाउन थालेँ काम्दै गरेका हातले उनको नम्बर। फोन उठ्यो। यता मेरो सास र आवाज दुवै रोकियो जब उनले मसिनो स्वरमा भनिन्, हेलो, मिल्ला खान स्पिकिङ। आफूले मन पराएको मान्छेको स्वर कसलाई मन नपर्ला? कहिले उनको आवाज नसुनेको म आजबाट त्यो मधुर स्वर पनि मेरो लागि खास भइदियो। मैले उत्तर फर्काउने कोसिस गरेँ, हाई, म तिम्रो दिवाना, तिम्रो अन्जान मान्छे, समर, समर आचार्य। हेलो हेलो, सुनिरहेकी छौ नि? म समर, तिमीलाई सधैँ त्रिचन्द्र अगाडि बसेर हेरिरहने, चिन्यौ? चिने। आफूलाई सताइरहने मान्छेलाई कसले पो नचिन्ला र? त्यही चिनेर त नजिकिने कोसिस गरेँ। को हौ खास तिमी? मैले पत्रमा पठाएको सबै प्रश्न उत्तर तिमीबाट सुन्न चाहन्छु। म तिम्रो पागल दिवाना हुँ। तिम्रा ती आँखाले बढाउने धड्कनको महसुस गर्ता हुँ। थाहा थिएन तिमी को हौ, तिम्रो नाम के हो, तिम्रो धर्म अनि तिम्रो जात के हो, तर मलाई त बस बस तिमीसँग प्रेम हुन पुग्यो। म तिम्रो आँखाको सागरमा डुबेँ। म त्यो सागरको गहिराइसम्म पुग्न चाहन्छु। अरे पगली, प्रेममा फस्न सजिलो छ, तर यसलाई कसरी पूर्ण रूप दिन्छौ? तिम्रो जात फरक, मेरो जात फरक, तिम्रो धर्म फरक, मेरो धर्म फरक। अगाडि हेर त, भविष्यमा आउने अवरोधहरूसँग जुझ्दैमा तिमी हार मान्नेछौ। छाडिदेऊ सधैँ मेरो प्रतीक्षा गर्न। छाड्ने भए त धेरै पहिलादेखि नै छाडिदिन्थे तिमीलाई, तर आजकल त्यो बाटो, त्यो स्कुटरको आवाज अनि नजिकिँदै जाने मेरी उनी अनि उनका दायाँ र बायाँ गरी सलबलाइरहने आँखा, यी मेरा नसा भएका छन्, मेरो दिनको सुरुवात गर्ने चिज भएका छन्। म कसरी भुलौँ? म तिमीलाई सम्झी आफूलाई भुल्न सक्छु, म तिमीलाई सम्झी अरूलाई भुल्न सक्छु, म तिमीलाई सम्झी मेरा अनगिन्ती पीडा भुल्न सक्छु। यी त सबै भन्ने कुरा नै हुन् समर। तिमीले बस मेरो आँखा मात्र देखेको छौ। यदि म नराम्रो रहेछु अनि मेरो ओठ ठुलो दाँत बाहिर निस्केका रहेछन् भने के तिमी मलाई स्वीकार्छौ? अवश्य अवश्य स्वीकार्छु तिमीलाई। मेरो बाचा भयो र यो पनि भन्न सक्छु, तिमी बस आँखा मात्र देखाई मनमुटुबाट मसँग बोलिदेऊ र साथ निभाइदेऊ। तिम्रो त्यो छोपिएको घुम्टो तिमी सधैँको लागि मेरो भएको दिन उघाड्नेछु। मैले तिम्रो रूप रङ जात धर्मसँग प्रेम गरिन, स्वीकारिदेऊ मेरो प्रस्ताव। ओके, फोनमा धेरै कुरा गर्दा भैयाले शङ्का गर्नुहुन्छ। अहिले म अलि त्यस्तै ठाउँमा छु। अनि सुन, नम्बर पाएँ भन्दैमा एभ्री टाइम कल नगर। हामी छोरीलाई मुस्लिम समाजमा एकदम कडा नियम छ। बरु मन लाग्यो भने मै कल गर्छु। अनि सुन, सधैँ मलाई हेर्ने बानी पनि कम गर। म तिम्रो यो सबै प्रश्नको उत्तर दिने कोसिस गर्नेछु। केही दिन कुरा, अहिले फोन राख्छु, म पनि बाहिर जानुपर्ने काम छ। बाई। छुस्स सिरेटोले हानेको जस्तै महसुस भयो। उता उनले फोन काटिन्। म अझ अपूर्ण र रित्तो थिएँ। म उनको बोलीलाई मनमुटुभरि भर्न चाहन्थेँ। उनीसँग गरेका हरेक संवादहरूलाई दोहोऱ्याई तेह्राई आफैसँग कुरा गरेँ। मलाई राम्रोसँग थाहा थियो उनलाई पाउने बाटोहरू जटिल थिए, तर पनि खै किन त्यही बाटो रोज्न मन लाग्यो। उनको सिउँदोमा रङ भर्ने अधिकार आफूले मात्र खोज्न मन लाग्यो। म उसको एकलौटी रोजाइ मात्र बन्न मन लाग्यो। अब त बस पर्खाइ त्यो दिनको थियो जुन दिन उनी मेरो अगाडि आउन्। मेरो उतार चढाव भइरहने छातीमा हात राखी भनिदेऊन्, समर, तिम्रो पीडा, तिम्रो धड्कन र तिम्रो माया म पनि महसुस गर्न सक्छु। लैजाऊ मलाई तिम्रो आफ्नै संसारमा, जहाँ म यो वर्षौँदेखि छोपिएको मुहार सारा प्रकृतिलाई देखाउँ र हार खाओस् यो प्रकृति पनि। मनमा कुरा खेलाउँदै हिँड्दै थिएँ। एक्कासी मेरा कलेजका तिनै साथी भेट भए। उफ, फेरि दिमाग चाट्ने भए भन्दै म नदेखेको झैँ गरी हिँडिरहेको थिएँ। परेबाट आवाज आयो, समर, तुम्हारे लिए एक अच्छी खबर है, सुन तो जा एक बार। म नसुनेको झैँ अघि बढिरहेँ। फेरि आवाज आयो, ओए, तेरो गर्लफ्रेन्डलाई भर्खरै एउटा मुसलमानले हात समाउँदै कारमा राखेर लगेको छ, जा दौडी, सम्हाल आफ्नै प्राणलाई। मैले त पहिले नै भनेको थिएँ नि केटा हो, यो केटीको जात हो, भर हुँदैन, त्यसमाथि मुसलमान, साला गाई खाने जात नपरे। यो प्रेम गर्ने मुटु त के हो र तिनीहरूका लागि सजिलै पचाउँछन्।
भर्खरै चिसो सिरेटोले छोएको मेरो शरीरमा एकाएक चिटचिट पसिना आउन थाल्यो। हतपत नम्बर दबाएँ। माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्नुभएको नम्बरको मोबाइल स्विच अफ गरिएको छ। जा साले जा, दौडी सम्हाल तेरी प्यारीलाई, जान नदे कसैको अँगालोमा। हिजो अस्ति हामीले तँसँग मजाक मात्र गरेका थियौँ, तर तैँले मन पराएको मान्छे अरू कसैको आङमा लिपिक्क हामी हेर्न सक्दैनौँ। साथी होस्, माया लाग्छ तेरो। हामीले त पहिले भनेका थियौँ मायामा नफस। जा समर जा, रोक उसलाई। मैले सजिलै साथीहरूको कुरा पत्याउनै सकिनँ। भर्खर फोनमा कुरा गरेको हामी, कुरा राम्रै भएको थियो। उनी त घरमा हुनुपर्ने हो अहिले। साँझ परिसकेको छ। मुस्लिम केटी यसरी साँझमा हिँड्दैनन् होला, उनी त्यस्तै छैनन्। म मायासँगै उनलाई विश्वास पनि गर्छु। मैले विश्वास गर्ने प्रशस्त आधारहरू उनका आँखामा प्रष्ट देखेको छु। मैले उनीलाई, अझ भनौँ मेरी मुटु उनीलाई कसरी अविश्वास गरौँ? मैले पत्याइनँ, पत्याउनै सकिनँ। म आफ्ना साथीलाई नहेरी फटाफट हिँडेँ आफ्नो कोठातिर। साथीहरू खै के के भन्दै थिए, मुटु जोड जोडले धड्किँदै थियो, खुट्टा पनि लर्खराउँदै थिए। फेरि एकपटक फोन गर्ने कोसिस गर्दै मोबाइल झिकेँ। फेरि उनले भनेको याद आयो, अँ सुन, मोबाइल पाएँ भन्दैमा फोन गरेको गरे गर्ने होइन, म फ्यामिलीसँग हुन्छु, बरु म आफै गर्छु मन लागेको बेला। मैले फेरि मोबाइल गोजीमै हालेँ। सधैँ हिँड्दै जाने म आज हिँड्ने आँट आएन। म मेन्टल्ली र फिजिकल्ली नै कमजोर भइसकेको थिएँ, तर उनलाई गुमाउने हार भने खाइसकेको थिइनँ र छैन। रत्न पार्क हुँदै बानेश्वर जाने माइक्रो समातेँ र चढेँ। लास्ट सिट मेरै लागि खाली दिएको जस्तै गरी पर्खाइमा थियो। गएर बसेँ। शरीरले टाउको थेग्नै नसक्ने गरी भारी भइरहेको थियो। माइक्रोको आड लिँदै केही ढल्किएँ। गाउँदेखि सहर छिरेको म। साला माकुराले आफ्नो जीवनकालमा पनि त्यति धेरै जालो कहिल्यै बुनेन होला जति मैले सपनाहरू बुने। सपना मायाका, सपना चाहनाका, सपना आमा बुवाको मुहारमा हाँसो दिनेका। कसैको छोरो सेतो कोट र एप्रोनमा सजिएको छ भने आजै गएर डाक्टरी पढौँ जस्तै लाग्ने। आफन्तहरू इन्जिनियर भएर भनेको सुन्दा आजै इन्जिनियर जोइन गरौँ जस्तै लाग्ने। कसैको छोरो अस्ट्रेलिया अमेरिका पुग्यो रे भन्दा आजै एप्लाई गर्न जाउँ जस्तै लाग्ने। यी साराका सारा सपनाहरू अपूर्ण हुँदाहुँदै उनी अर्को एक सपना बनिआइन्। यो बहकिरहने मनले सोध्छ कि उनलाई कतै लगेर लुकाएर राखौँ। यो बहकिरहने मनले सोध्छ कि उनलाई कसैको हुन नदिउँ। आज पटक्कै कोठाभित्र छिर्न मन लागेन। जाउँ उनकै घर वरिपरि, पर्ख्यौँ उनलाई, उनको त्यो मधुर आवाजलाई। मनले मान्दै मानेन। यदि साथीहरूले भनेको कुरा सही हो भने को हो, के सम्बन्ध छ उसँग? मैले फेरि फोन गर्ने कोसिस गरेँ र उनको नम्बर दबाएँ। The number you have dial is busy. मन खुसी भयो, लाग्यो कि उनले स्विच अन गरिछिन्। अब एकछिन भए पनि कुरा गर्छु र सोध्छु कहाँ छौ तिमी भनी। केही बेर वेट गरेँ र फेरि दबाएँ। The number you have dial is busy. After 5 minute the number you have dial is busy. After 15 minute the number you have dial is busy. 20 minute, 25 minute, 30 minute. हात काम्यो, के भयो उनलाई? कतै केही नराम्रो त भएन? यति धेरै बेरसम्म कुरा आखिर किन र कोसँग? मनमा राम्रा र नराम्रा दुवै कुरा खेल्न थाले। एकपटक अन्तिम कोसिस गरेँ र दबाएँ। The number you have dial is switch off, please try again. अब त सिर्फ यो ढल्किँदै गएको अन्धेरी रात बाँकी थियो मसँग। साथीहरूको कुराले मनस्पटलमा कब्जा जमायो। यो रात आज मलाई सुत्न नदिने तर्खर गर्दै अन्धेरिँदै थियो भने म यो कालो रातमा पनि उनको प्रतिबिम्ब देख्दै थिएँ। अब त बस मलाई भोलि बिहानको प्रतीक्षा छ। त्यो स्कुटरको आवाज, उनको मोटे दारीवाला दाई र पछाडि बसेकी उनी, सलबलाइरहेका उनका आँखा। मैले हिम्मत जुटाएँ। बीच सडकमा स्कुटर रोक्ने र साराका सारा प्रश्न सोध्ने आँटका साथ निदाउने असफल प्रयास गर्दै म ढल्केँ। म यो पुरै रात सुतिनँ, अझ भनौँ उनलाई भेट्ने छटपटाइले मलाई सुत्नै दिएन। उता आफ्नै साथीहरूले भनेका कुरा मनमा खेलिरहे। आखिर को हो त्यो जसले मिल्लाको हात समायो? के सम्बन्ध छ मिल्लासँग? मिल्लाको मोबाइल किन अफ थियो? यस्तै यस्तै कुरा मनमा खेलिरहे। आफूले मन पराएका मान्छेलाई कसैले नहेरिदियोस् भनेर सोच्ने यो मन, आफूले मन पराएको मान्छेलाई कसैले अधिकार नजमाइदियोस् भन्ने यो मन, ऊमाथि आफ्नो सबै हक अधिकार रहोस्, उनी केवल मेरी मात्र भइदिउन् भन्ने यो मन। कसैको हात समाई हिँडिदिँदा बहुत जलन हुने रहेछ। यस्तै कुरा सोच्दा सोच्दै बिहानको 4 बजिसकेको रहेछ। जाडो बेला 4 बजे नै कोही उठेका हुन्नन्थे।
रातभर नसुतेको म पिरा आँखा लिएर बाथरुम गई फ्रेस भएँ। मेरा सानो कोठामा केही साना ठुला सपना सजाउने कोसिसमा थिएँ। यिनै सपनाबीच उनी पनि एउटा सपना बनिआइन् र कब्जा जमाएर बसिन् मन मुटुमा। इयरफोन खोजेर बजाएँ केही सेन्टिमेन्टल गानाहरू। म हराउन चाहन्थेँ मिल्लाका यादमा हराउने बाटोहरू जबरजस्ती सुनेका यी गानाहरूले दिने गर्थे। गाना सुन्नु र उनको सम्झनामा डुब्नु नै दैनिकी भइसकेको थियो। घडीले 5 बजायो। आज बानेश्वरदेखि त्रिचन्द्रसम्म हिँडेरै जाने कोसिस गरेँ। मनमा अनगिन्ती कुरा खेलाउँदै कलेज पुगेँ। बिस्तारै बिस्तारै विद्यार्थी आउने तर्खर गर्दै थिए। साथीहरूमध्ये सबैभन्दा मिल्ने साथी थियो अशोक। अशोकले मलाई राम्रैसँग बुझेको थियो। उसैले भनेको थियो हिजो तेरी मिल्लालाई मैले अर्कैसँग हात समय कार चढेको देखेँ भनेर। उसैले भनेपछि मनमा केही शङ्काको पहिरो गएको थियो। अशोकले गलत बोलेन भन्ने कुरा मनमा खेलिरहेको थियो। सिधै क्यान्टिन गएँ, अशोकलाई बोलाएँ र हिजोको कुरा सोधेँ। अशोक मलाई भन्दै थियो, त्यो तेरै बुर्कावाली हो समर, मैले देखेको थिएँ। उनी मस्जिद अगाडि बसिरहेकी थिइन्। एउटा मान्छे अलि पर कार रोकेर आयो र उनलाई सङ्केत गर्दै बोलायो। केटा हेर्दा नेपाली जस्तो देखिन्थ्यो। कोट प्यान्ट अनि चस्मामा ऊ भिआइपी नै लाग्थ्यो। हात समायो र हाल्यो कारमा। योभन्दा मैले अरू केही देखिनँ। तेरो मन भड्किएको हामी हेर्न सक्दैनौँ। आज सबै कुरा भनिदे। बरु तँलाई डर लाग्छ भने म पनि गइदिन्छु, तर आज सबै कुरा भन्। जमाना बदलियो, जात पात धर्म केहीले सम्बन्ध बनाउन रोक्दैन। आज भन् समर, भन्। अशोकले मलाई ऊर्जा र हौसला दुवै दियो। घण्टाघरले 9:30 बजाउनै लाग्यो। अब मलाई मात्र 30 मिनट बिताउनु थियो। आज त्यो स्कुटर नै रोकेर कुरा गर्ने आँटका साथ बसेको थिएँ म। आज उसको दाइलाई पनि सबै भनिदिन्छु कि मिल्ला मेरी प्राण हुन्, सक्दिनँ म उनी बिना बाँच्न। अब यस्तै यस्तै कुरा खेलाइ बसिरहेँ। घण्टाघरले 10 बजेको घन्टी ठोक्यो अनि यता मनमा खै कुन्नी के को डरले मुटु जोड जोडले धड्किन थाल्यो। सुरु भयो त्यही आवाज। त्यो आवाज थिएन मेरो लागि, प्राण थियो। त्यही मोटे दाई, ती दाई थिएनन् मेरो लागि, प्रेमको आयाम ल्याइदिने भगवान थिए। अनि त्यही बुर्का, त्यो बुर्का थिएन, मेरो जिन्दगी थियो, मेरो अस्तित्व अनि मेरो प्रेमलाई अर्थ दिन आशाको किरण थियो। म अलि नजिक गएँ। स्कुटर अगाडि बढ्दै गयो। उनी हिजोको जस्तै गरी बसेकी थिइन्। केही शिर झुकेको थियो, थकित जस्तै देखिन्थिन्। मैले स्कुटर रोक्न सकिनँ। मिल्ला, मिल्ला। पर्खिएन एकछिन। अफसोस, उनी मतिर हेर्दा पनि नहेरी अगाडि बढिन् र मलाई इङ्गित गर्दै फेरि एक टुक्रा कागज फालिन्। कागज टिपेर केही तलसम्म दौडिएँ, तर आज उनी मस्तिष्क छिरिनन्। उनी सरासर अगाडि बढिन् र गाडीहरूको भिडमा विलीन भइन्। उनको मोबाइल अझै अफ थियो। मैले कागज खोलेँ। समर, काश म तिम्रो भइदिएको भए, काश म सुरुमै तिम्रो सिन्दुर भइदिएको भए मैले कति माया पाउँथेँ होला। काश म तिम्रो इन्तजार भइदिएको भए। तिमीले मेरा यी गाँजलले भरिएका आँखा मात्र देखेको छौ। यी आँखा मुनिका ती फिक्का र प्रत्येक रात कसैले चुसिरहने ओठ देखेका छैनौ। तिमीले मेरो कालो बुर्का मात्र देखेको छौ, तर त्यो कालो बुर्काभित्रको भयावह कालो जिन्दगी देखेको छैनौ। म तिम्री मिल्ला खान होइन समर। तिमीले देख्ने त्यो अजनबी मिल्ला खान होइन। तिमीले बुर्काले छोपिएको मेरो कालो कपाल मात्र देख्यौ, तर त्यो कपालबीच बनेको सिउँदोमा उडेको सिन्दुर देखेनौ। म तिम्रो मिल्ला खान होइन समर। मिल्ला खानले समरलाई भेट्न नखोजेकी पनि होइनन्। उनले वास्तविकतालाई लुकाएकी थिइन्। पछि कुनै दिन भन्ने अठोटका साथ उनी ती दिनहरूको पर्खाइमा थिइन्। तर समय मिल्ला खानले सोचेको जस्तो भएन। समर आज भोलि पनि त्रिचन्द्र पुग्छ। उसका साथीहरू आफ्नै सुरमा बसिरहेका हुन्छन्। क्षण पहिलेकै दोहोरिन्छ। बिहानको ठिक 10 बजे त्यही पुरानो स्कुटर। त्यो स्कुटरको आवाज समरको मनमुटु हुँदै मस्तिष्कसम्म पुग्न खोज्छ, तर ऊ त्यो आवाज सुन्ने बित्तिकै जोड जोडले कान बन्द गर्न खोज्छ। ऊ सुन्न सक्दैन त्यो आवाज जसले मिल्ला खानका ती अतीत बल्झाइदिन्छ। ऊ हेर्न सक्दैन त्यो पल जहाँ मिल्ला खानका ती जादुई आँखामा उसको प्रेम लिप्त भएको थियो। ऊ मिल्ला खानका आँखाका ती गहिराइमा डुबेको थियो। समर समर थिएन, ऊ बिल्कुल पागल भइसकेको छ। ऊ साथीहरूको केही सुन्दैन, बढी रिसाउँछ। साँझसम्म त्रिचन्द्रको छतमा बसी सडकतिर गुडेका गाडीलाई एकनास हेर्छ। कुनै स्कुटर ठुलो आवाजका साथ आयो भने कान थुन्छ। मिल्ला खान छिर्ने मस्जिदको माथि आउने परेवा हेर्छ। मिल्लाको पर्खाइमा मिल्ला खान बाहिरभित्र गर्ने त्यो गेट हेर्छ।
बस समर एक पागल प्रेमी। आखिर के नै देखेको थियो र समरले मिल्ला खानको? फोनमा एकछिनको कुराकानी अनि मिल्ला खानका आँखा, बस यति नै। प्रेम भन्ने कुरा नै अजीब। न मिल्ला खानका ओठ ठुला थिए कि, न ऊ काली र नराम्री थिइन् कि, न उनीका दाँत ओठ बाहिर निस्केका थिए कि, तर पनि प्रेम गर्ने समर। के समरको मायामा शक्ति छैन? के ऊ मिल्ला खान फर्कने आशमा वर्षौं कुर्न सक्दैन? उनका ती प्रत्युत्तर सुनेर मेरो मन छिया छिया भयो। मेरो मनमा यो कुरा मात्र घुम्न थाल्यो, म तिम्रो मिल्ला खान होइन समर। आफूले मन पराएको मान्छेलाई कसैले नहेरिदियोस् भनेर सोच्ने म आज उनले त्यसो भनेको सुन्दा छाँगाबाट खसेको जस्तो भयो मलाई। आखिर को हुन् उनी? के होला उनका पीडा? मैले बुझ्ने चासो देखाएँ, तर गाह्रो थियो। न त फोन नै लाग्थ्यो, न त बोल्ने बाटो नै थियो। साथीहरूलाई धाक देखाउँदै मेरो चोखो प्रेम हो, अवश्य सफल हुन्छ भन्ने म आज आफैलाई लाज लागेर आयो। म सरासर आफ्नो कोठातिर गएँ। हर बार उनको याद, उनले भनेका कुरा मेरो दिमागमा घुम्न थाले। सोचेँ एकचोटि फोन गरौँ। मैले प्रयास गरेँ, तर स्विच अफ थियो। त्यो स्कुटरको आवाज, त्यो बुर्का अनि उनको मधुर बोली, ओहो, म छटपटिएँ। मेरो शरीर पसिनाले भिज्न थाल्यो। मेरो मनमा अनेक कुरा आउन थाले। समर, त गल्ती गर्दैछस्, बिर्से उसलाई। अर्कोतिर तेरो चोखो प्रेम होइन, नछोड, एक दिन सफल अवश्य हुनेछ। म के गरौँ के गरौँ भएँ। मैले कोठा सर्ने विचार गरेँ। एकाएक मैले बाग बजारतिर कोठा सरेँ। उनकै यादमा जसोतसो 2 दिन कटाएँ। म उनकै यादमा तडपिएको थिएँ। मेरो मनमा सिर्फ मिल्ला खान थियो। कसरी कटाउँ त्यो रात? उठ्दै बस्दै उनलाई सम्झिँदै थिएँ म। यतिकैमा मोबाइलमा घन्टी बज्यो। हतारिँदै गएँ र हेरेँ, साथीको थियो। निराश हुँदै मैले फोन उठाएँ। हेलो, ओए, त कहाँ हराएको साले? तँलाई कति खोजेँ कहीँ भेटिनँ, भन त कहाँ गएको? म केही बोलिनँ। तँलाई भेट्न भनेर आएकी थिइन् तेरी रानी मिल्ला। म उत्साहित हुँदै बोलेँ, हो र? अनि के भनिन् यार? तँलाई नभेटेपछि तँलाई भनेर एउटा चिठी दिएको छ, भोलि आइज। बस मेरो लागि त्यो भोलि यति लामो थियो कि पुरा एक वर्ष जस्तो। घरि टोयलेट त घरि छतमा, घरि ओछ्यानमा, यसै गर्दै बिहान 6 बज्यो। म हतारिँदै साथीकोमा गएँ र खोलेँ चिठी। समर, काश म तिम्रो मिल्ला हुन्थेँ त आज पनि म खुसीका साथ मेरो मुख छोपिएको बुर्का हटाउँदै समाजमा खुसी हुन्थेँ होला, तर सकिनँ समर। मलाई बिर्सिदेऊ, अब म हर रात अरू कसैको भएकी हुन्छु समर। मेरो आँखा मात्र देखेको तिमीले, बुर्काले छोपिएको मेरो बाध्यात्मक सिन्दुर देखेनौ तिमीले, सुन्दर आँखामा लुकेको रोदन देखेनौ तिमीले, मेरो ओठमा अरूको जुठो देखेनौ तिमीले। मलाई सदा सदाको लागि बिर्सिदेऊ समर, अब तिम्रो सामु सायद म कहिले आउन पाउँदिनँ होला। उनी विवाहित थिइन् या गर्दै थिइन्, त्यो कुराको समेत जानकारी नदिई विलीन भइन् उनी। जान्न मन त नलागेको होइन, तर त्यस दिन पश्चात न त भेट भयो न त फोन नै लाग्यो। म निशब्द केही नबोली त्यहाँबाट गएँ। यस्तै रहेछ एकतर्फी प्रेम। उनी र म। एक्लिएको थिएँ म सबैबाट एक्लो अनि टाढा छु जस्तै महसुस हुन्थ्यो मलाई। किन किन खै उसको यादहरू मेरो निराशापनले निर्धारण गरिरहेको थियो। बेकार लाग्थ्यो यो दुनियाँ पनि मलाई। ऊ मबाट टाढा भए पनि म सामु उसका यादहरू अझै जीवित नै थिए। ऊ अब मेरो सामु छैन, सायद कहिल्यै हुने पनि छैन। ऊ गइसकेकी थिए। ऊ अब केवल याद बनेर आउँछ मेरो सामु। कमसेकम तिता मिठा जे जस्ता भए पनि याद त दिन्छे। सायद उसलाई पनि थाहा थियो म ऊ बिना बाँच्ने सोच्न पनि सक्दिनँ। त्यसैले त यादहरू साथ दिए र बिदा भई मेरो जिन्दगीबाट। हिजो आज दिन पनि अजीब बित्न थालेका छन्। होसमा रहन्न, एकान्तमा रमाउन थालेको छु। भिडभाड मेरो बसमा छैन अब। पार्टी भिडभाडमा रमाउने, साथीभाइ नभई नबाँच्ने म कसरी यस्तो विधि परिवर्तन भएँ थाहा नै पाइनँ। ऊ जिम्मेवार थिए यो सबैको लागि। पुराना दिनहरू खुब याद आउँछ र ती दिनमा ऊ याद आउँछ। एक्लै मुस्कुराउन पुग्छु उसलाई सम्झेर। उसको प्रेम, उसले दिएका रमाइला नामहरू मेरो लागि उनले अनेक नाम दिन्थिन्। मलाई झन् आनन्द लाग्थ्यो त्यो सम्झेर। उसले खाएका कसमहरू मेरा लागि त्यो सम्झेर, अनि उसले देखेका भविष्यहरू हाम्रो लागि त्यो सम्झेर। दिन हप्ता लाग्छन्, हप्ता महिना झैँ लाग्छन्। हिजो आज त उसँग हुँदा समय बितेको पत्तो नपाउने म आज समय बिताउन तडपिरहेको छु। शब्द कोर्छु, आँसुहरू लेखिन्छन् र ती आँसुमा उसले र मैले बिताएका पलका याद मिसिन्छन्। गजलका शेरमा ऊ काफिया बनिदिन्छे, कवितामा ऊ मेटाफोर बनिदिन्छे अनि ममा ऊ जिन्दगी बनिदिन्छे। अचम्म लाग्छ किन हो प्रेम कहिल्यै मिल्न सम्भव नभएकाहरूसँगै हुन्छ। अचम्म लाग्छ प्रेमले किन उमेर, समय, परिस्थिति कुनै कुराको ख्याल गर्दैन, बस आफै हुन्छ। मोबाइल खोल्छु, अगाडि उसैको फोटो वालपेपरमा राखेको थिएँ। खोल्न साथ उही देखियोस् भनेर। देख्दै प्रिय थियो त। मैले लेख्ने डायरीको पहिलो पानामा उसको फोटो टाँसेको थिएँ, केही लेख्दा उसलाई सम्झ्यौँ भनेर। मोबाइलका ग्यालरी उसकै फोटाले भरिभराउ थिए, अहिलेसम्म हटाउन सकेको छैन। डायरी उसका यादका, उसकै ख्यालमा लेखेका शब्दले भरिभराउ छन्, अहिलेसम्म मेटाउन सकेको छैन। मोबाइलमा उसको नम्बर my डल भनेर सेभ गरेको थिएँ, अहिलेसम्म त्यो नम्बर डिलिट गर्न सकेको छैन र मनभरि ऊ सजिएकी थिए, उसलाई मेटाउन सकेको छैन। सायद प्रेम नै यही थियो। पागल थिएँ म, उसले सही नाम राखिदिएकी थिए, पागल। कति रमाइलो लाग्थ्यो उनले ओइ पागल सुन न भन्दा। कहिले ओइ पग्लु भन्थे, झन् आनन्द आउँथ्यो। सायद यसैमा थियो प्रेम। अब हामी यस्तो गर्ने उस्तो गर्ने भन्दै आफ्ना सपना मलाई सुनाउँथ्यो। छोडी जानेलाई सम्झिरहेको थिएँ, छोडी जानेकै यादमा तडपिरहेको थिएँ। थाहा थिएन यति धेरै नजिक भएर, यति धेरै एकअर्कालाई बुझेर अनि यति धेरै एकअर्कालाई प्रेम गरेर चाहेर पनि यति टाढा भइन्छ भनेर। थाहा छैन कसैको दिल तोड्न किन यति नजिक बनिदिन्छन् मान्छेहरू। समय समय बलियो भयो म भन्दा, ऊ भन्दा र हामी भन्दा। सायद हामी पनि त्यसैले समयसँगै छुट्यौँ। त्यसपछि म उनीबाट टाढा जाने कुरा सोच्दै थिएँ। अब म सामु उनका यादहरू र उनीसँग बिताएका तिता मिठा हरेक पल बाहेक केही थिएन। सारा रित्तिए झैँ लाग्थ्यो मलाई अनि बेकार लाग्थ्यो यो संसार उनी बिना। मेरो आँखामा बगेको आँसुको थोपाले पनि उनको यादलाई निर्धारण गर्थ्यो। उनको याद आउँदा म केही शब्दहरू कोर्ने प्रयास गर्थेँ, तर खै किन हो त्यो कापीमा शब्दभन्दा पहिले आँसु झर्थ्यो। मैले लेख्ने कवितामा उनी मेटाफेर भएर आउँथिन्, उनी अनि हराउँथिन्। उनको नम्बर थियो मसँग, लाग्थ्यो फोन गरौँ र उनको आवाज सुनौँ, तर फेरि ममा त्यो साहस हराउँथ्यो। अचम्मैकी थियो, छिट्टै रिसाउँथे तर प्यारी गुडिया जस्तै। गुडियासँग दाँच्थेँ म उनलाई, किनकि ऊ त्यस्तै लाग्थ्यो मलाई। कहिले मेरो निन्द्राको बाधक बनेर आउँथ्यो सपनामा अनि बोलाउँथे मलाई, ओइ पागल, मलाई नबोलाइकनै सुतेको है। मेरो कल्पना थियो अनि हुन नसकेकी आफ्नो मान्छेको सूचीमा थियो। म त्यस दिन धेरै कुरा सोचेर अनि उनको तस्बिर हेरेर टोलाइरहेको थिएँ। यसरी आफैलाई यति धेरै रुवाएर, यति धेरै तडपाएर कहाँ बस्न सक्थेँ र म। लेख्ने बानी थियो मेरो। खुसी हुँदा आँसुहरू लेख्ने गर्थेँ, दुःख हुँदा आँसुहरू लेख्ने गर्थेँ। अहिले थाहा छैन के लेख्दै थिएँ, यथार्थ भनौँ या काल्पनिक, कथा भनौँ या व्यथा, प्रेम भनौँ या घृणा, मिलन लेख्दैछु या बिछोड, बस लेख्नु थियो। खुसीका पललाई हाँसो बनाएर र दुःखका पललाई आँसु बनाएर। रात ढल्किँदै थियो। म सिङ्गो घरमा एक्लै थिएँ। आमा बुवा गाउँमै हुनुहुन्थ्यो। खाना खाएर किचनको काम सकेर एकछिन टिभी हेरेर म मेरो प्यारो ठाउँ टेबल नजिकै सोफामा बसेको थिएँ, जहाँबाट मेरा शब्दहरू जन्मिन्थे। कोठामा कागजहरू छरपष्ट थिए। मधुरो बत्ती बालेँ। टेबलभरि उनका लागि लेखेका लेखहरू अनि मेरा पाठ्य पुस्तक थिए, केही कथाका किताबहरू। कलम निकालेँ। अफिसमा सानो प्रोग्राम हुँदा साथीहरू एक आपसमा गिफ्ट दिने योजना बनाउँदै थिए अनि म उसलाई के गिफ्ट दिउँ भनी छुट्टै योजना बनाउँदै थिएँ। मैले सोचेँ ह्यान्डब्याग दिउँ उसलाई, ताकि कतै जाँदा पनि मेरो याद आओस्। अनि उसले मलाई कलम दिई र भनी, सधैँ लेख्ने गर्नु, निकै अगाडि पुग्छौ तिमी भनी। अनि आज लेख्न खोज्दा उसैले गिफ्ट दिएको कलम समाउन पुगेछु। डायरी पल्टाएँ। पहिलो पन्नामा उसकै फोटो थियो। टाउको राखेँ र एकछिन रोएँ। उसलाई देख्न साथ रुन मन लाग्थ्यो। धेरै भन्छन् केटा मान्छेहरू भावुक हुँदैनन्, रुँदैनन्, तर मलाई रुवाउँथ्यो उसले त। गलत लाग्थ्यो मलाई त्यो कुरा, किनकि म हरेक पल भावुक हुन्थेँ उनको यादमा। अनि सुरु गरेँ उसको र मेरो अनि हाम्रो त्यो प्रेम कहानी, जसको नाम दिएँ उनी र म।
मलाई आज निकै अल्छी लागिरहेको थियो, किनकि आज ऊ अफिस नआएको पनि 4 दिन बितिसकेको थियो। ऊ आएकी थिएन अनि टेन्सन मलाई भइराखेको थियो। प्रेम गर्थेँ उसलाई, तर अझसम्म एकतर्फी। हरेक दिन उसलाई नदेख्दा के छैन के छैन झैँ लाग्थ्यो। ऊ जब अफिस आउँथे अफिस नै चम्केको झैँ लाग्थ्यो अनि मेरो अनुहारको चमक त झन्। म छटपटीमा देखेर अरू जिस्क्याउने गर्थे, हेर न त्यहाँ आज ऊ नआएर छटपटिएको। मक्खै पर्थेँ म पनि, किनकि उसको नामसँग अनि उसँग मलाई जिस्क्याउँदा। मेसेन्जरमा म्यासेज त हुन्थ्यो तर फोन हुँदैन थियो। कहिले आँट नै आएन फोन गर्ने, न त नम्बर नै माग्ने नै। अलि लजालु स्वभावको नै थिएँ, कमै बोल्थेँ अरूसँग। अझै केटी मान्छेसँग बोल्न त खुबै लजाउँथेँ। छिट्टै कुरा सकिन्थे मेरा अनि रातो हुन्थेँ म, पसिना नै चुहिन्थ्यो। सोधेको थिएँ किन अफिस नआएको? उसले फर्काई, अलि सन्चो छैन, डाक्टरले अलिक दिन आराम गर्नु भन्नुभएको छ, अब केही दिनमा नै आउँछु। अलि खिन्न मन पार्दै बोले, औषधि खानुभयो कि छैन? खाना खानु ल, नत्र कमजोरी बढ्छ, आफ्नो ख्याल गर्नु नि। खुबै ख्याल गर्थेँ उसको, नजिकैको लाग्थ्यो। मलाई जिस्क्याउँदै मेरो ख्याल गर्ने पनि रहेछन्, थपिएछन् कोही कोही भन्दामा छुट्टै दुनियाँमा छु जस्तो लाग्थ्यो। हामीले अजीब रूपमा अनि अचम्म रूपमा सुरु गरेका थियौँ बोल्नलाई। मेरो अफिसको पहिलो दिन थियो। अलि नर्भस अनि हिरै भएर गएको थिएँ। अफिस छिर्न साथ सबैले स्वागत गर्नुभयो, सबै आएर नमस्ते गर्नुभयो, हात मिलाउनु भयो। म कुनै सेलिब्रेटी झैँ महसुस गर्दै थिएँ, किनकि मेरो यत्रो स्वागत सम्मान पहिलोचोटि हुँदै थियो। मलाई स्वागत गर्नेमा ऊ पनि थिए। उसको बोली नै सम्झिन्छु म अझै। नमस्ते शिशिरजी, स्वागत छ हजुरलाई हाम्रो घरमा। अफिसलाई घर जस्तै मान्थ्यो, खुबै मेहनती थियो। पहिलो दिन थियो, खासै काम गराइएन मबाट। घर फर्कने बेला भयो अनि बसलाई कुरेर बसेको थिएँ। ऊ पनि त्यहीँ अलि पर उभिएकी रहेछ, सायद बस कुर्दै थियो ऊ पनि। म बिस्तारै अगाडि बढ्दा बढ्दै ऊ नजिक पुगेँ अनि बस पनि कस्तो नआएको होला है भन्दै सोधेँ, कहाँ हो हजुरको घर? उसले चस्मा मिलाउँदै जवाफ फर्काई, पेप्सीकोला। म अचम्ममा परेँ अनि मक्ख पनि। म पनि त्यतै बस्थेँ। बोले, ओहो हो र, लौ एउटै गाडीको कुराइ पो रहेछ है। म पनि पेप्सीकोला नै हो बस्ने, हामी त एउटै ठाउँको परेछौँ, यदि हजुर माइन्ड गर्नुहुन्न सँगै जाउँ। पहिला त हुन्न जस्तो गरेकी थिएँ। मैले फेरि सोधेपछि अलमल्ल पर्दै हुन्छ ऊ बोली। यस्तै कुरा हुँदै थियो अनि बस पनि आइहाल्यो त्यही बेला। अनि हामी चढ्यौँ बसमा। आधी आधी खाली नै थियो। ऊ जता बसे म पनि त्यही सिटमा बसेँ। कति आनन्द महसुस गरिरहेको थिएँ म ऊ सँगसँगै बस्न पाउँदा। खुबै रमाइलो गीत बजिरहेको थियो बसमा, तिमी त यो मुटुमा छौ अरे। अलि पर सरी म सोच्दै थिएँ, सधैँ प्याक हुने त्यो गाडी आज किन नभएको होला, कति बेला होला प्याक, अनि म पनि उता सरौँला सोच्दै थिएँ। अप्ठ्यारो नमाने हुन्छ, म हजुरको साथी झैँ हो। उसले मन्द स्वरमा जवाफ फर्काई, हस्। सबै कुराको एक शब्दमा जवाफ फर्काइरही थियो, सायद लाजले होला। अनि के सोधौँ भयो, हजुर कोसँग बस्नुहुन्छ अरे? म र साथी बस्छौँ। ए, म पनि एक्लै नै बस्छु, बुबा आमा गाउँमै हुनुहुन्छ। उसले नसोधी आफै जवाफ दिएँ मैले। यस्तै अनेक कुरा हुँदै थिए, म सोध्दै थिएँ, ऊ एकै स्वरमा जवाफ फर्काउँदै थिए। अनि यसै त कुरा गर्न नजान्ने म त्यसमाथि नयाँ मान्छेसँग बसेको थिएँ। अनि मैले प्रश्न गरेँ, अनि हजुर आजसम्म कसैको प्रेममा पर्नु भएको छ या छैन अहिलेसम्म, कि अहिले नै प्रेममा हुनुहुन्छ? सोधिसकेपछि लाग्दै थियो, ओहो के सोधेको मैले यस्तो। अनि अचम्म मान्दै मतिर हेरी र भने, ल झर्ने ठाउँ आइपुगिसकेछ, म झर्छु है। यति बोली कुनै कुराको जवाफ नदिई झरी। म निराश हुँदै मेरो प्रश्नको जवाफ भोलि फेरि पाउने असफल प्रयाससँगै अघि बढेँ। हत्तेरी, फेरि नाम पनि बिर्सेछु सोध्न, यो पनि भोलि। अब मलाई भोलिको पर्खाइ थियो अनि उनको जवाफको। के भन्लिन्, के उनी प्रेममा छिन् होला त कसैसँग? ओहो, के के सोच्न भ्याएछु फेरि। यस्तै अनेक कुराहरू मनमा खेलाउँदै निराश हुँदै म घरमा पुगेँ। अफिस जोइन गरेको पहिलो दिन भएर होला अफिसमा खासै काम गराइएन मबाट। घरमा फोन गरेर राम्रो भएको कुरा सुनाएँ। नहोस् पनि कसरी, मेरो नजरमा ऊ मात्र थिए, न त अफिस न त अफिसमा गर्नुपर्ने काम। अनि मलाई हतार भएको थियो कहिले भोलि होला अनि उसलाई फेरि भेटौँला झैँ भएको थियो मलाई। निन्द्रा नलाग्दा नलाग्दै पनि जसोतसो कति बेला सुतेछु थाहा नै भएन। अनि बिहान खाना पकाएर खाएँ। एक्लै थिएँ, जे बनाए पनि हुने, छिट्टै सकाएँ। खाना खाएर अफिस जानलाई तयार हुँदै थिएँ।
ला सँगै जाउँला भनेको थिएँ, यदि ऊ कुरी बसेकी भए। ओहो, म हतारिँदै परको चोकमा पुगेँ। नभन्दै ऊ कुरिरहेकी थिए, तर थाहा थिएन ऊ मलाई नै कुरिरहेकी थिए वा बस नआएर बसेकी थिए। तर जे होस् म खुसी भएँ उसलाई देख्दा। हजुरले कुर्नु भन्नुभएको थियो, त्यसैले कुरेर बसेकी भन्ले कि भन्ने सोचले मैले पनि सोधेँ, के गर्दै बस्नु भएको छ एक्लै? बसलाई कुरेर बसेको, अहिलेसम्म आएको छैन भने उसले जवाफ फर्काए। म निराश भएँ, बिल्कुल फरक मेरो सोचभन्दा। ए मैले भने। हामी एकछिन मौन बसेर बसलाई कुरेर बस्यौँ अनि बस पनि आयो। हामी बसमा चढ्यौँ। सिट एउटै थियो हामी बसेको। कति आनन्द आउँथ्यो उसँगै बस्न पाउँदा पनि। मैले सोधेँ, साँच्चै हजुरको नाम? अहिलेसम्म नाम नै सोध्न बिर्सिएको थिएँ। अलि अकमकिएर जवाफ फर्काए, मेरो नाम रियाना। अलि ठुलो स्वरमै बोले, ओहो कस्तो राम्रो नाम हजुरको। अलि तारिफ गर्दै थिएँ। अँ, अनि मैले हिजोको प्रश्नको जवाफ पाइनँ नि। अलि रिसाएको जस्तो गरी, ए म किन र, सिङ्गल नै हो। म मक्ख परेँ। यस्तै कुरा हुँदै गर्दा कति बेला अफिस आइपुगे पत्तो पाइनँ। उनले भनिन्, झर्ने होइन र? म झसङ्ग हुँदै अँ जाउँ भने। अफिसमा पनि मेरो ध्यान उतिर नै थियो। सोच्दा सोच्दै कति बेला 4 बजेछ थाहा भएन। सायद आफूले चाहेको कुरा आफूसँग हुँदा समय पनि आफूलाई कुरेर बसोस् लाग्दो रहेछ। हामी बिस्तारै नजिक हुँदै थियौँ। भोलि अलि छिटो आउनु है त्यही चोकमा भन्दै अलि लजाएर बोली, सुन्नुहोस् न दाई, मलाई यहीँ रोकिदिनु ल। उसको घर त्यतै थियो, चोकभन्दा अलि उता। म चाहिँ पेप्सी कोलाभन्दा अलि तल बस्थेँ। कति छिटो अलिकति जाम नै नपरी। अरू दिन एक्लै हुँदा घन्टौँ जाम हुन्थ्यो, आज उसँगै हुँदा यति छिटो। अगाडि पुगेपछि बस रोकियो। म जान्छु, मुसुक्क मुस्कुराउँदै बोली, बाई। अनि मन्द मुस्कान छर्दै बोले, भोलि छिट्टै आउँछु, कुरेर बस्नु है यहीँनिर। केही जवाफ फर्काइन, सल मिलाई र फर्किएर हिँडेँ। थाहा थिएन किन, तर घर पुग्दासम्म उसकै याद आइरह्यो। घर पुगेर खाना आफै बनाउनु थियो। खाना बनाएर फेसबुक खोलेँ अनि उसको नाम सर्च गरेँ अनि एड पनि गरेँ। तुरुन्तै एक्सेप्ट भयो। हामी कुरा गर्न लाग्यौँ। प्रत्यक्ष बोल्दा लजाए पनि ऊ खुब गफ गर्थे फेसबुकमा भने, अनि म पनि झन् जिस्किँदै अनेक कुरा गर्थेँ। सुत्न मन थिएन, तर उसलाई निन्द्रा लागेछ, सुतौँ भने मैले हस् भन्दै बन्द गरेँ। भोलिपल्ट सधैँ चाहिँ खाना बनाएर खाएर अफिसतिर जाने तर्खर गरेँ। सम्झेँ उसलाई कुर्नु भनेको। ऊ कुरेर बसेकी रहेछ, खुसी लाग्यो। हामी निकै नजिक हुँदै थियौँ। सँगै जाँदा पनि खुब गफ हुन थालेका थिए हामी बीच। यसै गरी अफिस आउने जाने गरेर दिनहरू बित्दै गए। हामी सँगै आउने जाने क्रम चलिरह्यो। हामी मेसेन्जरमा पनि खुब बोल्न थालिसकेका थियौँ। प्रत्यक्ष मसँग बोल्न डराउने उनी च्याटमा भने उल्टो मलाई जिस्क्याउँथिन्। बिस्तारै उनले तपाईँ होइन तिमी भन्नुहोस् न मलाई भनिन्। मैले पनि हस् भन्दै अनि मलाई पनि है त भने। घर पुग्न साथ फेसबुक खोलिहाल्थेँ। नोटिफिकेसनको व्यवस्था गर्दै म पहिला उसको मेसेज हेर्थेँ। खै किन हो, म उनीप्रति यति फिदा थिएँ कि एकै नजरमा आकर्षित भएको थिएँ। एक दिन मैले एउटा पोस्ट हालेको थिएँ। त्यसमा आएका कमेन्टको रिप्लाई गर्दा उसलाई मेसेज ढिला रिप्लाई हुँदा पनि रिसाउँथे। मेसेन्जरमा कुरा गर्दै गर्दा उसले मेसेज गरी, भाइबर चलाउनुहुन्छ कि नै? अँ चलाउँछु, किन हो र? हामी त्यतै कुरा गरौँ न अब भन्दै मलाई आफ्नो नम्बर छोडी र ऊ अफ भई। मलाई पनि नम्बर कसरी मागौँ भन्ने भइरहेको बेला झन् आफै नम्बर पाउँदा यति खुसी भएँ कि ढुङ्गा खोज्दा देउता भेटेको जस्तो भयो। किन किन तिमीसँग बोल्दा आफ्नोपनको महसुस हुन्छ, लाग्छ यो दुनियाँ रङ्गिन छ र यो दुनियाँमा म त्यो भाग्यमानी हुँ जो तिमीसँग बोल्न पाइरहेको छु। उसको तारिफ गर्दै भने, ओहो यति राम्रो कुरा गर्छु र म, ऊ बोली। तिम्रो कुरा मात्र कहाँ हो र, तिमी नै राम्रो छौ। उफ गफाडी कति गर्न आउँछ है तिमीलाई। धेरै पछि मैले फोन गरेँ उसलाई, तर लागेन। पछि राति गफ गर्नुपर्छ, अबेरसम्म बरु फुर्सदमा खाना बनाउँछु भन्ने सोचले भान्सामा छिरेँ। मेरो मोबाइलमा मेसेज आयो, आज अनलाइन नआउने भनेर गरेकी रहेछ। मैले व्यवस्था गरेर खाना बनाउनुतिर ध्यान दिएँ। केही समयपछि फेरि अर्को मेसेज आयो, फेरि व्यवस्था गरेँ। त्यसपछि मिसकल गरी मलाई। मैले फोन गरेँ। के के बोल्यौँ खै, 30 मिनट कुरा भयो अनि म सुतेँ। सधैँ झैँ भोलिपल्ट पनि अफिससँगै गयौँ। साथीले जिस्काउँदै थियो, हाम्रो शिशिर आजकल खुसी छ, बिजी छ रिहाना म्यामसँग, के हो? होइन, घर नजिक भएर सँगै आउने जाने मात्र गर्छौँ, बस यति। मैले यसै भने।
बेलुकी घर फर्कने बेला पानी परिरहेको थियो। उसले धन्न छाता बोकेकी थिए। एउटै छाता ओढेर गयौँ। कति आनन्द आइरहेको थियो। ओए, सधैँ यसरी पानी परिरहनु अनि छाता एउटै हुनु, कति आनन्द हुन्थ्यो अघि, मैले जिस्किँदै भने। ऊ केही बोलिन। ल राम्रोसँग जाऊ भन्दै हामी छुट्यौँ। घर पुग्न साथ फेरि फोन गरेँ। अघि भर्खर छुटिएको होइन, एकछिन नबोली बस्न सक्दैन है पागल, यसरी बानी नपार, सबै सधैँ कहाँसँगै हुन सकिन्छ र? ओइ पागल, थाहा छ नि चाहेको सबै कुरा आफ्नो हुँदैनन्। के थाहा पछि हामी धेरै टाढा पो हुन्छौँ कि। फोन काटिदिए यति बोलेर। ऊ यस्तै थिए, आफ्ना कुरा राख्थे, चित्त बुझ्दो राख्थे, फोन काटिदिन्थे। मैले त केही बोल्नै पाइनँ। दिउँसो भएका कुराहरूमा फेरि दोहोऱ्याएर रमाउनु थियो मलाई। म घर आउन साथ पानी रोकिएको थियो। आकाश नै सफा देखिन्थ्यो, ताराहरू रमाइरहेका थिए अनि तारासँग म। फेरि फोन लगाएँ। अचम्म भयो, पहिलो पटकमै उठाएँ। उसले केही बोल्नै नपाई बोले, ओए केही बोल्नै नपाई फोन राखेको? तुरुन्तै जवाफ आयो, पागल के गर्दैछौ? अलि खुसी भएँ र बोलेँ, तिमीलाई सम्झिँदै। उफ, फेरि हेर न गफाडी, कहाँ छौ? फेरि प्रश्न गरी। मलाई जिस्किन मन थियो, फेरि बोलेँ, तिम्रो मुटुमा। अबको जवाफ थाहा थियो मलाई। उसले बोली, ए पागल मान्छे, कसले सक्छ है तिमीसँग कुरा गर्न? साहित्यले भिजेका तिम्रा मनसँग कुरा गर्न। फेरि सोधी, के गर्दैछौ, निन्द्रा छैन? खुल्ला आकाश छ, आकाशमा ताराहरूको साथ छ, तिमीसँग बोल्दैछु, मौसम सफा छ, सुनसान छ, अनि तिमी छौ। अरे निन्द्रा लाग्ने त कुरै भएन नि। अलि खुसी भएको चाहिँ जवाफ फर्काएँ। ऊ रिसाइसकेछ, थाहा पाइहालेँ। भनेको लाग्दैन है, यस्तो जाडोमा छतमा रे, बिरामी भयो भने के हुन्छ, को छ त्यहाँ? हुन त म को नै हो र तिम्रो, एउटा साथीको नाताले नजिकको लाग्छौ र भनेकी मात्र। म केही भन्दिनँ, रिसाउँदै फोन राखिदिएँ। ऊ जहिल्यै भन्ने गर्थे, प्लिज यो जाडोमा छतमा बस्ने नगर ल, बिरामी हुन्छौ। तर म प्राय छतमा जान्थेँ, किनकि उसँग कुरा गर्दा कसैले सुन्ला कि भनेर। त्यसैले रिसाइयो। आफूलाई फेरि फकाउन आउँदैन थियो। तल झारेँ, फेसबुक खोलेँ र उसलाई म्यासेज गर्न म्यासेज बक्स खोलेको मात्र के थिएँ, मलाई त के गरौँ गरौँ भयो। उसले मलाई ब्लक गरेकी थिए, नरमाइलो लाग्यो, तर मनले मानेन। फेरि फोन गरेँ रुन्चे स्वर पार्दै, सरी यार, यस्तो गर्दिनँ भनेर माफी मागेँ अनि बल्ल मलाई अनब्लक गरी। म्यासेज बक्स खोलेँ, लभवाला इमोजी चेन्ज गरेर लाइकवाला इमो राखेकी रहेछ। बाफ्रे, कति कडा औरिस पनि। उसको निकनेम कान्छु राखेको थिएँ मैले, त्यो पनि चेन्ज गरिछे। म्यासेज गरेँ, ओए सरी भने त, अबबाट यस्तो गर्दिनँ, जे भन्यो त्यही मान्छु, प्लिज माफ गरिदेऊ, सरी। ऊ अफ भइसकेकी रहेछ, रिप्लाई आएन। मिस कल गरेँ अनि अनलाइन I र सिधै मलाई मेसेज गरी, सुन न, आउने शनिबार फ्री छौ? तर मैले उसको कुराको वास्ता गरिनँ। फेरि भने, माफ नगर्ने हो कान्छु? ल ल भयो, अब नगर है त्यस्तो, फ्री छौ कि नै? उसले फेरि भने, अँ किन नहुनु, तर किन? त्यो दिन हामी कतै भेट्न सक्छौँ, एउटा कुरा भन्नु थियो तिमीलाई। ओहो, के कुरा होला है, किन नहुनु, भइहाल्छ नि, कहाँ भेट्ने? के के मार्टमा 10 बजे हुन्छ नि। मैले पनि स्वीकृति सूचक मेसेज पठाएँ, हस्। बल्ल बल्ल बिहिबार सकिन लाग्यो, अझ शुक्रबार कटाउनु थियो मलाई, हतार भइसकेको थियो। मलाई सधैँ यसरी माया गरिराख है, I love you पागल भनेको सुन्न म सोच्न थालिसकेको थिएँ, किनकि मलाई थाहा थियो ऊ पनि प्रेम गर्न थालिसकेकी थिए मलाई। यस्तै सोच्दै कति बेला निदाएछु पत्तो पाइनँ। एकैचोटि बिहान 7 बजे उठेँ। खाना बनाएर खाँदा अफिस जान हतार भइहाल्यो। म हतारिँदै गएँ। त्यहीँ परको चोकमा ऊ पर्खेर बसिरहेकी थिए। ओ मिस्टर, कति कुराको, किन ढिला हम? घरमा एक्लै छु, तिम्रो जस्तो खाना बनाउन सघाइदिने कोही छैन, बिचरा म अलि लेट भइहाल्छ नि। खुब आउँछ तिमीलाई कुरा गर्न त है, गल्ती गर्दा नै आफै जित्छौ। यस्तै गफ गर्दा गर्दै अफिस पुग्यौँ। जाने बित्तिकै म मेरो काम सुरु गर्न मात्र लागेको थिएँ। एकजना दाई आएर मेरो टेबलमा एउटा लेटर राख्दै भन्नुभयो, सरले दिनु भन्नुभएको थियो। के रहेछ भनेर हेरेँ, लेखेको थियो, आज बेलुका म लगायत अन्य 4 जना सहित अफिस कामको लागि धुलीखेल जानुपर्ने भयो। पढ्ने बित्तिकै मन खल्लो भयो। तुरुन्त सरलाई भेटेर, शनिबार मेरो जरुरी काम छ, म त्यो सकेर आउँछु, त्यतिन्जेलसम्मको लागि अरूलाई पठाउन मिल्दैन र सर, मैले आग्रह गरेँ, तर मिल्दैन भन्नुभयो। बल्ल बल्ल पहिलोचोटि बाहिर भेट्दै थियौँ हामी, त्यो पनि असफल हुने भयो। म घर जाँदा जाँदै तुरुन्त उसलाई कल गरेँ र सबै कुरा सुनाएँ। अनि अब म अलि व्यस्त हुन्छु होला सायद, म यतै फर्केपछि कुरा गरौँला है।
ती दिनहरूमा मिस गर्नेछु तिमीलाई भन्दै फोन राखेँ। मुड अफ थियो मेरो, तर ऊ के भन्न खोज्दै थिए मैले काटिहालेछु र लागेँ अफिसले खटाएको कामतिर। काम व्यस्तताले गर्दा हामीबीच कुरा नभएको आज 5 दिन बित्दै थियो। म काठमाडौँ फर्किन साथ उसलाई कल गरेँ, तर मोबाइल स्विच अफ थियो उसको। अनि निराश हुँदै घर गएँ। फेरि ट्राई गरेँ तर लागेन। अनि भोलिपल्ट छिट्टै गएर त्यहीँ परको चोकमा कुरेर बसेँ। सधैँ उभिएर बसेकी हुन्थ्यो, तर आज म छु सिर्फ उसको आउने आशमा। करिब 9:30 बजिसक्दा पनि आइन। पक्कै पनि उसलाई म आज आउँछु भन्ने थाहा नभएर ऊ गइसकेको हुनुपर्छ भन्ने आशमा म अफिस पुगेँ। पुग्न साथ सबजना मात्रै यसरी हेर्न थाले कि मानौ म त्यहाँ कुनै कमेडी सो देखाउँदैछु, तर पनि सबलाई बेवास्ता गर्दै म उसको खोजीमा गएँ। ऊ थिएन अफिसमा। म आत्तिएँ, कुर्सीमा बसेँ थचक्क टाउको निहुराएर। एकैछिनमा एक्सक्युज मी। एक्कासी मेरो निराशापन दूर गर्यो त्यो स्वरले। मैले खुसी हुँदै, किन तिम्रो फोन अफ छ त, के भयो? अलि अनुहार बिगार्दै केही नबोली मेरो टेबलमा एउटा कार्ड छोडेर गई। म केही बोल्न पाइनँ, तर डर लागिरहेको थियो उसलाई देखेर अनि उसको अवस्था देखेर। के रहेछ भनेर खोलेँ। कार्डमा नाम त दुवैको थियो, तर उसको भित्र मेरो बाहिर, बस फरक यति। कार्डभित्र एउटा लेटर पनि रहेछ। आत्तिँदै खोलेँ। चिटचिट पसिना आयो। म रातो भएँ। अन्यासै मेरो आँखाबाट आँसुको बर्सात भयो। जुन सोचेको थिइनँ त्यही कुरा अक्सर जिन्दगीमा सबभन्दा छिटो हुने रहेछ। लेटरमा उसले लेखेकी थिए, प्रिय मान्छे, असीम माया अनि मिठो सम्झना। सम्झना आइरह्यो, नलेखी बस्नै सकिनँ। हुन त सम्झना आउने नै आफ्नाको न हो। आरामै छौ होला सायद। मैले तिमीलाई केही कुरा अस्तिदेखि नै भन्न खोजिरहेको थिएँ, तर त्यस्तो समय नै मिलेन अनि यति नजिक हुँदा पनि हिम्मत आएन र फोन मार्फत भन्ने हिम्मत नै नहुँदा आज यो कुरा यो पत्र मार्फत अवगत गराउन चाहन्छु। मैले तिमीलाई के के मार्ट जाउँ भन्नुको कारण पनि यही थियो। मलाई घरबाट पहिलेदेखि नै दबाब आइरहन्थ्यो, तर पनि अलि पछि भन्दै टार्दा टार्दा आजसम्म रोकेँ। कारण मैले खोजेको जस्तो कोही नपाउनु थियो, तर तिमीलाई पाएपछि लागेको थियो मैले मेरो खोजलाई भेटे झैँ, तर सबै सोचेको कहाँ पुरा हुँदो रहेछ र सपना मात्र भयो। यसपालि रोक्न सकिनँ। मलाई बुबा आमाले तैँले कतै केटा खोजेको छ भने भन भनेर नसोधेको पनि होइन, तर तिमीसँग त्यस्ता खालका कुरा नै भएको थिएन। झन् बिहेको कुरा हुँदा तिमीलाई नसोधी कसरी तिम्रो नाम लिऊ भन्ने सोचले लिइनँ। धेरै पर्खेँ तिमीलाई अनि तिम्रो कल आउला कि भनी, तर न फोन आयो न त फोन नै लाग्यो। अब आफै भन न, म कसरी चुप बस्न सक्थेँ र आँखा चिम्लेर राजी भएँ बिहे गर्न। न त तिमीले धोका देऊ लाग्छ, मैले पनि पक्कै दिइनँ होला। यो समयले टाढा बनायो शिशिर हामीलाई। यो सब कुरा सुन्दा तिमीलाई पक्कै पनि अप्ठ्यारो हुन्छ, थाहा छ मलाई, तर आफूलाई सम्हाल्नुपर्छ। थाहा छ नि, पागल केटा मान्छे भावुक भएको सुहाउँदैन भनेर आफूलाई सम्हाल्ने प्रयास गर्नेछु म पनि। मन त मलाई पनि कहाँ छ र तिमीबाट टाढा जानलाई। हामी एकअर्काबीच त्यति पनि नजिक भएका थिएनौँ कि एक छुटिँदा अर्कोलाई पीडा होस्। न प्रेम प्रस्ताव नै गरेका थियौँ, साथी जस्तै थियौँ, साथी जस्तै भयौँ, होइन र? हुन त यति कुरा भनिराख्नु तिमीलाई जरुरी छैन, केही कुरा बोल्यौँ होला, माफ गर है। भन्दा अलङ्कार बुझ्ने तिमी जस्तो साहित्यकारलाई मैले धेरै के सम्झाउनु बुझाउन सकौँला र, अनि साहित्यले भिजेको तिम्रो मन र विचारलाई। तर पनि गल्ती भएको भए माफ गर है शिशिर। हुन त माफीको लायक पनि छैन होला, तर पनि मिल्छ भने। सुकसुक गर्दै आँसु पुस्दै म पढिरहेको थिएँ उसका आँसुका ती शब्दहरू। म तिमीलाई सधैँ सम्झिरहेको हुनेछु, तिम्रो हुन नसके पनि खुब ख्याल गर्नेछु। मलाई उपहार स्वरूप दिएका तिम्रा यादहरू सम्झेर खुसी हुने प्रयास गर्नेछु। राति छतमा अबेरसम्म नबस है, सधैँ खुसी छौ भन्ने खबर सुन्न पाऊँ, आफ्नो ख्याल गर्नु। म तब माफी देऊ भनेर सोच्नेछु जब खुसीका साथ मेरो निमन्त्रणा स्वीकारेर मेरो बिहेमा आउनेछौ तिमी। शिशिर प्लिज मिल्छ भने एकचोटि फोन गर न है, आतुर छ तिम्रो आवाज सुन्नलाई, आशामा छु तिम्रो फोन आउँछ भन्ने। आधा कागज भिजेको थियो उसले लेखेको कुरा पढ्दा झरेको आँसुले र पसिनाले। कति कठोर उसको मन, म रुँदै सोच्दै थिएँ। हिजो जस्तै लाग्छ पानी पर्दा एउटै छाता ओढेर घर गएको मलाई, अनि अस्ति अस्ति लागिरहेको थियो। साथीले जिस्किँदै भनेको, आजकल खुब बिजी छ हाम्रो शिशिर रियानासँग। ती सब काल्पनिक जसै भए। यति छिट्टै मेरा लागि म खाटमा पल्टिएँ अनि कति बेला सुतेछु, सपनामा बोल्दै रहेछु। सायद भोलि कहिले आउला र उसको हात समाउँदै।
मन दुखाउँदै आफूलाई सम्हाल्दै उसले दिएको निमन्त्रणालाई स्वीकार्दै म तयार हुन लागेँ उसको बिहेमा जानको लागि। उसलाई खुब मनपर्ने लुगा जुन मैले पहिलो दिन अफिस जाँदा लगाएको थिएँ त्यही लगाएँ। यो झरी रोकिएला, आकाशमा लागेको बादल केही छिनपछि हट्ला, तर यो मनमा लागेको बादल र आँखाको झरी कहिले रोकिएला खै। भिजेका थिए मेरा परेलीहरू, ती भिजेका परेलीमा उसको नजर नजाओस् नदेखोस् भनेर एउटा कालो चस्मा पनि लगाएँ, किनकि म रोएको देख्दा उसले के सोच्ली, मैले त मलाई केही भएको छैन भन्ने देखाउनु थियो। अनि मैले उसलाई भनेर एउटा सानो शुभकामना पत्र कोरेँ। सन्तान जन्मेपछि जसरी मुस्काउँछ आमाको त्यो अधर, त्यसरी नै मुस्कुराउन् तिम्रा आगामी दिनहरू। हरेक पल तिम्रो ओठमा त्यसरी मुस्कान आओस् जसरी मैले सानो गल्तीमा पनि सरी भन्दै गर्दा आउँथ्यो। तिमीलाई दिन सक्ने ठुलो केही चिज छैन मसँग, बस तिमीलाई माया दिन बाहेक। यो पनि अब मेरो बसमा रहेन। तिमीलाई म मेरो जीवनको अन्तिम पलसम्म माया गरिरहनेछु एकतर्फी। अनि तिमीले लेखेकी रहेछौ। हुन त हामी बीच त्यस्तो प्रस्ताव त भएको थिएन। मलाई त लाग्दैन घुँडा टेकेर शिर झुकाउँदै विशेष ठाउँमा गएर गुलाब दिएर मात्र प्रेम हुन्छ भनेर। प्रेम त एउटा महसुस हो होइन र, जुन हामी बीच भएका कुराहरूले निर्धारण गर्छ। खैर केही छैन, अब सुरु हुने तिम्रो नयाँ प्रेमलाई फुलाउनु, राम्ररी फैलाउनु, उदाहरण बनाउनु, योभन्दा अरू के भन्न सक्छु र म। हामीले भेट्न जाने भनेको त्यो के के माड पनि कति आसमा होला है हामी आउँछौँ कि भनेर। ओइ पग्ली, रोएको छ त्यो माड पनि आज। बाडुल्की लाग्दा तिम्रो याद आउँछ, मुटु चस्किँदा तिम्रो याद आउँछ, पानी परेको बेला छाता नहुँदा तिम्रो याद आउँछ। अब कसले भन्ला मलाई ओइ पागल छतमा नजाऊ है बिरामी हुन्छौ, र तिमी बिरामी हुँदा मलाई पीडा हुन्छ भनेर। तिमीलाई एउटै बिन्ती, त्यो तिमीसँगै भएको मेरो मुटुलाई कहिले नदुखाउला। तिमीले आज जसरी मेरो मायाको बलि दिँदैछौ नि, हो त्यसरी नै सधैँ तिम्रो घृणाको बलि हुँदै जाओस्। मेरो आँखामा आएको आँसुको दुई गुणा बढी, त्यसको बदलामा तिमीलाई खुसी मिलोस्। मेरो सपनाको महल भत्केर तिम्रो विपनाको घर तयार होस्। तिमीलाई वैवाहिक जीवनको शुभकामना। उही तिम्रो पागल शिशिर। आँखामा आँसुको खोला बगाउँदै यति लेखेँ अनि आफ्नो मनलाई बलियो बनाउँदै आफूलाई सम्हाल्दै म लागेँ उसको बिहेमा। मलाई जति नजिक पुग्यो झन् झन् रुन मन लाग्थ्यो। म घर नजिकै पुगेँ अनि जति नजिक पुग्दै थिएँ मेरो कानमा स्पर्श हुँदै थियो त्यो आवाज। बज्यो चर्को आवाजले डेक। राता पहेँला निला रङका पताकाहरू घरभरि टाँगिएका, सबै आफ्नै धुनमा मग्नमस्त, सारा जगत रमाएको थियो। सबै नाच्दै रम्दै थिए। म टोलाएको थिएँ अनि उसको पर्खाइमा थिएँ। एउटा हातमा फुलको गुच्छा अनि अर्को हातमा उसको निम्ति लेखेको त्यो पत्र र सानो उपहार। मलाई चिन्ने कोही थिएन, बस एकजना उही थिए। सबै मान्छे अस्तव्यस्त अनि त्यसलाई व्यवस्थित बनाउन नौमती बाजा बजिरहेका थिए। मन उसै त पीडामा थियो, झन् नौमती बाजाको धुनले म रुन मात्र बाँकी थिएँ। केही बेरमा एउटा रातो रङको साडी अनि अनेकौँ मेकअपले सजिएर बेहुलीलाई निम्त्याइयो। आकाशकी परी जति सजिएर आएकी हो, आज त झन् कुनै परीभन्दा कम थिएन साँच्चै नै। म चुपचाप माहौल हेरिरहेको थिएँ। मेरो रिस अनि दुःख चरमसीमामा पुग्यो। आफ्नो आँसु पुस्दै रिसलाई शान्त पार्दै सायद मेरो भाग्यमा यही थियो भन्दै भाग्यलाई दोषी दिएँ र मनलाई शान्त बनाएँ। नभन्दै सिन्दुर हाल्ने बेला भएछ। आफ्नो मनलाई धैर्य गर्दै त्यो चर्तीकला हेरिरहेको थिएँ, जहाँ आफ्नो प्राणभन्दा प्रिय ठान्थेँ उसैलाई अरू कोहीको जिम्मा लगाउँदै थिएँ। आँखाबाट अन्यासै आँसुको बर्सात भयो, बढ्यो मुटुको चाप। मन थियो त्यो चलिरहेको कार्यलाई भताभुङ्ग गराइदिउँ, तर कसरी? त्यही कार्यमै रियानाको खुसी लुकेको थियो, त्यसैले त त्यो खुसी लुट्न सकिनँ। बस एक्लै तडपिरहेँ। त्यसपछि टिकाटालोको कार्य सुरु भयो। सबैले त्यहाँ गएर गिफ्ट दिँदै थिए। मन थियो मलाई पनि त्यहीँ गएर आफूले ल्याएका ती फुलका गुच्छा, त्यो पत्र अनि सानो उपहार उसको हातमा थमाइदिउँ, तर के गरौँ, यो पापी मनले मानेन। एउटा कुनामा गएर बसी रियानालाई निहाल्दै मुसुक्क हाँसेँ। त्यही मुस्कान पनि सायद हजारौँ पीडा मिसिएर आएको थियो। मुसुक्क हाँस्न साथ आफ्ना तल झुकेका ती शिरलाई माथि उठाउँदै यताउता हेरिन्, सायद म आएको छु या छैन भनेर होला। जब उनले मतिर हेरिन् अनि म आफूले ल्याएका ती फुलका गुच्छाले आफ्नो मुहार लुकाउने जमर्को गरेँ, किनकि म रुँदै थिएँ। त्यहाँ म रोएको देख्दा झन् उसलाई पीडा होला भनेर पर गएँ, मुख धोएँ। पराईको हात समातेर सात जुनीसँगै बाँच्ने र मर्ने कसम खाँदै थिइन् उनी, तर मेरो मनमा भने बस एक जुनीको लागि आफ्नो बनाउन पाम भन्ने सपना।
सबै काम सम्पन्न हुन साथ विदाई कार्यक्रम हुँदै थियो। त्यही बेला जसोतसो हिम्मत गरेँ र ऊ सामु गएँ। मलाई देख्ने बित्तिकै मुस्कान दिई उसले, तर थाहा थिएन म कति बेला त्यहीँ डाँको छोडेर रुन्छु। मैले थोरै ढिलो भयो आउन सरी भन्दै गफ लगाएँ, तर उसलाई के थाहा म कति बेला आएको भनेर। ल सधैँ खुसी हुनु, म्यासेजमा बोल्दै गरौँला। तिमीलाई वैवाहिक जीवनको लाखौँ लाख शुभकामना। अरू केही दिन सकिनँ, तिमीलाई मनपर्छ भनेर ल्याइदिएको हेर्नु है भनेर मलाई हतार छ भन्दै म निस्किएँ। ऊ रुँदै थिए। म गेटबाट निस्किन साथ आँसु पुछेँ। सबै देखावटी आँसु देखाइरहेका थिए, तर त्यहाँ चारजना मात्र रोएका थिए सायद। रियाना, उसका आमा बाबा अनि अर्को चाहिँ म। उसका बाबा आमा आफ्नो छोरी गुमाउँदाको पीडामा, ऊ आफ्नो हरेक पुराना चिज त्यागेर अन्जान ठाउँमा नयाँ अजुब संसारमा जानुको पीडाले, अनि म उसलाई नपाउँदाको पीडाले। म अलि परबाट हेरिरहेको थिएँ उसलाई। कारमा राख्यो, झ्यालबाट बाहिर निस्कँदै रुँदै थिए। ऊ आफ्नो घरतिर फर्कँदै। उसलाई जान मन थिएन, जबरजस्ती भए पनि राखियो। अनि मेरो दिमागमा केही आएन, बस बिदाईका हातहरू हल्लाइरहेँ। उसको पीडामा अरू के नै गर्न सक्थेँ र। मेरो एक्लोपनको साथी फेसबुकमा सानो पोस्ट गरेँ त्यही बेला। पराईको बन्धनमा बेरिएको बेला अनि पापी समय फेरिएको बेला, साँच्ची यो मन कति रोयो होला है, तिमी बेहुली अनि म हेरिरहेको बेला। भोलिपल्ट मात्र खोलेर हेर्दा यसमा उसको पनि कमेन्ट रहेछ। मन दुखाइ दुखाइ उसको रिप्लाई गरेँ।